नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रमको बारेमा बताउनेछु। यसको चाहिँ पूर्णाङ्क कति हुन्छ, उत्तीर्णाङ्क कति हुन्छ र यसको समय चाहिँ कति हुन्छ र कुन पाठबाट चाहिँ कतिवटा प्रश्न सोधिने गरिन्छ, सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईहरुलाई दिनेछु। त्यसैकारण यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यदि तपाईले कुनै प्रश्नको बेठिक उत्तर दिनुभयो भने त्यसबापत नम्बर कटा गरिन्छ कि गरिँदैन, सम्पूर्ण जानकारी यस भिडियो मार्फत दिनेछु। ल साथीहरू, सुरु गरौँ आजको यो भिडियो। सबभन्दा पहिला पाठ्यक्रमको परिचय हामीले यो पर्दैन। त्यसपछि रहेको छ उद्देश्य, यो पनि हामीले पर्दैन, हामी विषयवस्तुतिर जान्छौँ एकचोटि। 3 नम्बरमा रहेको छ पाठ्य विषय खण्ड क। यो दुई, यसको परिचय चाहिँ दुई खण्डमा हुनेछ, यसको बारेमा म तपाईँलाई पछि बताउनेछु। विषयवस्तु रहेको छ हाम्रो 3.1 मा नेपालको राष्ट्रिय शिक्षा प्रणाली, जस अन्तर्गत नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्तबाट प्रश्न सोधिने गरिन्छ। विद्यालय शिक्षाको संरचना र प्रकार, त्यसपछि शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू आधारभूत तहको लागि रहेको छ। शिक्षा ऐन 2028 संशोधन सहित तथा शिक्षा नियमावली 2059बाट प्रश्न आउँछ। शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074, यसबाट चाहिँ शिक्षासँग सम्बन्धित मात्र प्रश्न हुनेछ। राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी हुनेछ। इन्चोन घोषणा र दिगो विकासका लक्ष्यहरूबाट प्रश्न सोधिने गरिन्छ। त्यस्तै 3.2 मा रहेको छ शिक्षामा नवीनतम चिन्तन, जस अन्तर्गत समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, अनौपचारिक शिक्षा जस अन्तर्गत साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुला तथा दूर शिक्षाबाट प्रश्न सोधिन्छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, जीवन उपयोगी सिप, लाइफ स्किल, सामान्य व्यावसायिक सिप, सफ्ट स्किल्स। त्यसपछि शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्वव्यवस्थापन र सिकाइबाट प्रश्न सोधिन्छ। 3.3 मा रहेको छ सिकाइ र बाल मनोविज्ञान, जस अन्तर्गत सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू, व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद, बाल मनोविज्ञानको अवधारणा, बाल्यावस्था र उत्तर बाल्यावस्थाका बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइ, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, सिकाइ स्थानान्तरण, नैरस्यता, समायोजन र सिकाइ, सिकाइमा व्यक्तिगत भिन्नता, विशेषता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूप शिक्षण। 3.4 मा रहेको छ विद्यालय समुदाय सम्बन्ध, विद्यालय समाजको एक सहपद्धतिको रूपमा विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, विद्यालयको विकासमा समुदायको परिचालन, यसबाट प्रश्न सोधिने गरिन्छ। विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण, परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका। त्यसपछि रहेको छ यहाँ 3.5 मा शिक्षकको पेसागत दक्षता विकास, जस अन्तर्गत शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षक पेसागत विकासको वर्तमान व्यवस्था र स्वरूप, शिक्षक तालिमको आवश्यकता र उपयोग, शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू, विद्यालय सिकाइ सङ्गठन, स्कुल एज अ लर्निङ अर्गनाइजेसनका रूपमा विकास, अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य, मान्यता, उत्तरदायित्व र तिनको परिचालना, परिपालना रहेको छ। त्यसपछि स्वप्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइ। त्यसपछि रहेको छ 3.6 मा गुणस्तरीय शिक्षा, तपाईँहरू हेर्न सक्नुहुन्छ। 3.7 मा रहेको छ शैक्षिक सुशासन र नेतृत्व, खण्ड खमा आयो हाम्रो साथीहरू। शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गत शैक्षिक सुशासन र नेतृत्व, जस अन्तर्गत शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक वाडापत्र, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग। त्यस्तै यहाँ अरू विषय वस्तुहरू रहेको छ। म यहाँ अगाडि बढ्छु साथीहरू। 3.8 मा रहेको छ कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनाहरू रहेको छ। तपाईँहरू भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो रहेको छ यहाँ 3.9 मा पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, त्यो पनि भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। त्यस अन्तर्गत हामीलाई के के पाठहरू पढ्नुपर्छ। 3.10 मा रहेको छ शिक्षण विधि र शैक्षणिक प्रक्रिया, तपाईँहरू हेर्न सक्नुहुन्छ भिडियोलाई रोकेर। त्यस अन्तर्गत के के पढ्नुपर्छ। 3.11 मा विद्यार्थी मूल्याङ्कन, मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, त्यस्तै अरू विषयहरू रहेको छ। विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, अवधारणा, अभ्यास, समस्या र प्रभावकारिताका उपायहरू रहेको छ। त्यसपछि 3.12 मा शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग र 3.13 मा रहेको छ सूचना तथा सञ्चार प्रविधि, यस्तै तपाईँको रहेको छ। 3.14 मा रहेको छ सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता, यसबाट आइक्यू रहेको छ तपाईँको। त्यसपछि मूल्याङ्कन विशिष्टीकरण तालिका, खण्ड कबाट कतिवटा प्रश्न, खण्ड कबाट कतिवटा प्रश्न, कुन एकाइबाट कतिवटा प्रश्न रहेको छ यहाँ तपाईँको। 1 नम्बरमा नेपालको राष्ट्रिय शिक्षा प्रणाली, ज्ञान तह, बोध तह, सिप तह र प्रयोग तह, उच्च तहको लागि रहेको छ। यहाँ प्रश्नहरू दिएको छ। नेपालको राष्ट्रिय शिक्षा प्रणालीमा ज्ञान तहबाट तपाईँको दुईटा, सिपको एउटा र उच्च दक्षताको एउटा प्रश्न गरी जम्मा चारवटा प्रश्न रहेको छ 2 अङ्क दरले। शिक्षामा नवीनतम चिन्तन, ज्ञान तथा बोध तहबाट दुईटा, सिपको प्रयोगबाट एउटा र उच्च दक्षताको तहबाट यसमा दुईटा पाठबाट एउटा मात्र सोध्ने गरिन्छ, छवटा प्रश्न सोधिन्छ। सिकाइ र बाल मनोविज्ञान पनि रहेको छ त्यसमा। विद्यालय समुदाय सम्बन्धबाट ज्ञान तहमा एउटा, सिप तहमा एउटा र उच्च दक्षतामा एउटा गरी जम्मा 3वटा प्रश्न सोधिनेछ। शिक्षकको पेसागत दक्षता विकासमा एउटा र एउटा सिपको र एउटा उच्च दक्षता गरी जम्मा 3वटा प्रश्न सोधिनेछ। गुणस्तरीय शिक्षा अन्तर्गत तपाईँको दुईवटा ज्ञान तथा बोध तहको, एउटा सिपको प्रयोग तहको र एउटा उच्च दक्षता बापत एउटा प्रश्न सोध्ने गरी जम्मा 4वटा प्रश्न सोधिनेछ खण्ड कमा। त्यसै रहेको छ खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया, जस अन्तर्गत 7 नम्बरमा रहेको छ ज्ञान तथा बोधबाट दुईवटा र सिपको प्रयोगबाट एउटा प्रश्न। यसबाट र अर्को पाठ रहेको छ 8मा कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना, यो दुवैबाट मिलाएर तपाईँको 7वटा प्रश्न सोधिनेछ। त्यस्तै पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, ज्ञान तथा बोध अन्तर्गत दुईटा, सिप अन्तर्गत दुईटा र एउटा चाहिँ उच्च दक्षता गरी जम्मा 5वटा प्रश्न सोधिनेछ। तपाईँको शिक्षण विधि र शैक्षणिक प्रक्रिया, विद्यार्थी मूल्याङ्कन यो दुवै अन्तर्गत तपाईँको दुई दुईवटा ज्ञान तथा बोधको र एउटा एउटा सिपको र एउटा उच्च दक्षता बापत जम्मा 7वटा प्रश्न सोधिनेछ। त्यसपछि रहेको छ शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, ज्ञान तथा बोधमा दुईटा, सिपमा एउटा र उच्च दक्षतामा एउटा जम्मा 4वटा प्रश्न सोधिनेछ। सूचना तथा सञ्चार प्रविधि र सामान्य बौद्धिक परीक्षण, ज्ञान तथा बोध तहमा दुई दुईवटा प्रश्न सोधिनेछ र सिप अन्तर्गत एउटा एउटा, उच्च दक्षता बापत एउटा गरी जम्मा 7वटा प्रश्न सोधिनेछ। प्रश्न सङ्ख्या तपाईँको 50वटा हुनेछ, जसमा ज्ञान तथा बोध अन्तर्गत 25वटा, सिप प्रयोग अन्तर्गत 15वटा, उच्च दक्षता बापत तपाईँको 10वटा प्रश्न सोधिनेछ। परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले 50वटा प्रश्न सोधिनेछ। वस्तुगत प्रश्नहरू निर्माण प्रथम तह लेभल 1 का 50%, द्वितीय तह लेभल 2 का र 30% र यहाँ दिएको छ लेभल तृतीय तहका हुनेछ प्रश्नहरू यहाँ निर्माण गरेको छ। यस परीक्षाका लागि 1 घण्टा समय छुट्याइएको छ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर सही दिएको प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिन्छ। यस पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेका यस पाठ्यक्रममा परेको सम्झिनुपर्छ। यो पाठ्यक्रम 2078 चैतको महिना 2 गतेदेखि हुने परीक्षामा लागू हुनेछ भनेको साथीहरू। यसमा तपाईँको वस्तुगत प्रश्नको गलत उत्तर दिए बापत तपाईँको नम्बर कटा गर्ने छैन। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षा सम्बन्धी रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।